देशभर भएको भारी वर्षापछि मृत्यु हुनेको संख्या 61 पुगेको छ। सबैभन्दा बढी प्रभावित इलाममा 38 जनाको मृत्यु भएको छ। अन्य जिल्लाहरूमा 5 थर 8, उदयपुर 3, खोटाङ 2, सुनसरी 1, रौतहट 3, मोरङ, महोत्तरी, सिन्धुपाल्चोक र सिन्धुली 1 1 र काभ्रे 2 जनाको मृत्यु भएको छ। मृतकमा पुरुष 20, महिला 26 र नाबालक 15 रहेका छन्। धेरै ठाउँमा घर, सडक र बस्ती प्रभावित भएका छन् र राहत कार्य जारी छ। तबिलिसी जर्जियामा शुक्रबार राजधानी तबिलिसीमा राष्ट्रपति भवन अगाडि भएको प्रदर्शनमा नेपाली झण्डा फहराएको असामान्य दृश्य देखिएको थियो। हजारौं युवाले राजनीतिक सुधारको माग गर्दै सडकमा नाराबाजी गरेका थिए। प्रदर्शनकारीहरूले आफ्नो सरकारलाई हालै नेपालको जेनेरेसन जेनजेड आन्दोलन र त्यसबाट भएको सरकार परिवर्तनसँग तुलना गर्दै चेतावनी स्वरूप नेपाली झण्डा फहराएका थिए। गोसाईकुण्ड क्षेत्रमा पदयात्रामा गएका 12 जना यात्रुलाई नेपाली सेनाले उद्धार गरेको छ। उनीहरूलाई गोसाईकुण्ड 5बाट स्याफ्रुबेसी ल्याइएको हो। खोजी तथा उद्धारका लागि श्रीनाथगढबाट टोली परिचालन गरिएको थियो। बेपत्ता भएका अन्य 4 जनाको खोजी ड्रोन, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सहयोगमा 5 स्थानमा जारी छ। निर्वाचन आयोगले नयाँ दल दर्ताका लागि समयसीमा तोकेको छ। आयोगका अनुसार नयाँ दलले कार्तिक 30 गते अघि दल दर्ताको प्रमाणपत्र लिनुपर्नेछ। निर्वाचन प्रयोजनका लागि दर्ताको मिति मङ्सिर 1 देखि 10 गतेसम्म तोकिएको छ। भोजपुर जिल्लामा लगातार वर्षा र हावाहुरीका कारण धनबालीमा क्षति पुगेको छ। बाला लाग्ने बेलाको धान लडेपछि किसान चिन्तित भएका छन्। भोजपुरका बोखिम पोखरे, दावल लगायतका क्षेत्रमा किसानले वर्षा र हावाले धान खेतमा ढलेर सखा भएको बताएका छन्। यदि यसरी नै मौसमको असर रह्यो भने धानबालीमा ठूलो क्षति हुने खतरा रहेको छ। कोशी प्रदेशका विभिन्न जिल्लामा असोज 18 देखि 20 गते अविरल वर्षा र बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। यस विपदमा 45 जनाको मृत्यु भएको छ र 42 घाइते भएका छन् र 3 जना बेपत्ता भएका छन्। विपदका कारण 6448 घर परिवार विस्थापित भएका छन्। झापामा सबैभन्दा बढी 5533 घर परिवार विस्थापित भएका छन्। कुल 29,392 जनाको जीवन प्रभावित भएको छ। नेपाल प्रहरीले हालसम्म 2115 जनाको उद्धार गरेको छ। प्रदेशभर 2337 जना प्रहरी उद्धारमा परिचालित छन्। 18 स्थानमा सडक अवरुद्ध हुँदा राहत र उद्धारमा कठिनाई भइरहेको छ।